म सबभन्दा सुरुमा कुल आचार्यजीबाट आउँछु। नेपाली नागरिकताको निरन्तरता भनौँ अथवा यसलाई मिठो सुनिनलाई त्यसो भन्यो, टर्रो रूपमा जनजिब्रोमा सञ्चारले प्रयोग गर्ने, नेपालमा आम रूपमा प्रयोग हुने दोहोरो नागरिकता, त्यो हुनु र नहुनुले एउटा व्यक्तिलाई, तपाईँहरू जस्तो अथवा सबै एनआरएनएहरूलाई के फरक पर्छ?
धन्यवाद टिकारामजी। वास्तवमा डायस्पोरा यति ठुलो बाहिर छ, अहिले हामी झन्डै 80 लाखमा छौँ। यो डायस्पोराले अहिले विदेशी पासपोर्टहरू लिनुपर्ने बाध्यता छ। त्यो बाध्यकारी अवस्थामा उहाँहरूको नेपालसँगको सम्बन्ध के रहने त? के हामीले डायस्पोराका नेपालीहरूलाई नजोड्ने त नेपालसँग? जसरी इन्डियाले अथवा चाइनाले अथवा त्यो दक्षिण कोरिया नै होस् अथवा जापानै होस्, आफ्नो देशको डेभलप गर्दै गर्दा डायस्पोरालाई फर्काएर लिएर आएको उदाहरण धेरै छ। जुन सवाल छ गैर आवासीय नेपाली नागरिकताको अहिले संविधानले व्यवस्था गरेको कुरा गरौँ, हामी दोहोरो नागरिकताबाट पनि अलि पर गयौँ, नागरिकता निरन्तरता पनि हाम्रो भएको छैन र हामी अहिले पनि दोहोरो नागरिकता र गैर आवासीय के अरे सरी यो नागरिकता निरन्तरताको नै माग गर्छौँ। तर संविधानले व्यवस्था गरेको गैर आवासीय नेपाली नागरिकताभित्र रहेर पनि त्यसले सरल र सुलभ रूपमा कानुन बनाइदियोस् भन्ने पक्षमा हामी लडिरहेका छौँ। जस्तै त्यहाँ के व्यवस्था गरिएको छ भने 3 पुस्ता पछाडिकोले लिन नपाउने, त्यस्तो नहोस् भनेर हामीले माग गरिरहेका छौँ। त्यस्तै भाषा बोल्नुपर्ने भनेको छ, त्यो भाषा बोल्नुपर्ने बाध्यकारी नपारियोस् भनेर हामीले माग गरेका छौँ। त्यस्तै गृह मन्त्रालयबाट मात्रै लिनुपर्ने भन्ने व्यवस्था गर्न खोजिएको छ। एटलिस्ट बाहिर हाम्रा नियोगहरू छन्, त्यो नियोगहरूबाट हामीले अप्लाई जसरी पासपोर्ट गर्छौँ त्यसरी पासपोर्टलाई अप्लाई गरे जसरी नागरिकता अप्लाई गर्न पाओस् भन्ने हामीले संशोधन प्रस्ताव जुन अहिले यो विधेयक एउटा विचाराधीन अवस्थामा छ, त्यसमा हामीले चाहिँ पहल गरिरहेका छौँ। जहाँसम्म नेपालको आर्थिक उन्नतिको लागि यो सम्पत्ति बेचेर बाहिर आउने क्रम बढेकोले यो अत्यन्तै नेपालको आर्थिकमा पनि घाटा हुने र यो सम्पत्तिसँग अथवा आर्थिकसँग जोडिएको यो नागरिकताको विषय हो।
रामप्रसादजीसँग यो प्रसङ्ग नदोहोरियोस् भनेर उहाँले उठाएकै विषय हुन त यो संसदमा विचाराधीन विषय भएका कारणले कति पस्न मिल्छ, कति होडल्न मिल्छ। 3 पुस्ता पछाडि चाहिँ निरन्तरता नदिने भन्ने कुरा यो अन्तर्राष्ट्रिय अभ्यास नै हो, अपवाद बाहेक। किनभने तपाईँ 3 पुस्तादेखि त्यो देशसँग, मातृभूमिसँग डिट्याच हुनुहुन्छ, पहिलो पुस्ता, दोस्रो पुस्ता, तेस्रो पुस्ता। त्यस पछाडि पनि नागरिकता भन्ने प्रश्नले त त्यो तपाईँहरूको अपनत्व, देशप्रतिको सद्भाव भन्ने भन्दा पनि त्यो स्वार्थसँग जोडिन्छ होला के, एउटा त्यो। अब दोस्रो, जहाँसम्म भाषाको कुरा छ, त्यो नेपाली भाषा नै भन्नु कति उचित कति अनुचित, तर कम्तीमा मातृभाषा भन्ने कुरालाई त त्यो एउटा मानकको कुरा हो नि। अघि भर्खर राजदूतज्यूले पनि भन्नुभएको थियो, त्यो नेपाली त्यो चाहिँ मनमा पनि हुनका लागि त कम्तीमा त्यो भाषाको निरन्तरता पनि त एउटा पहिलो र अनिवार्य शर्त होला। त्यो नेपाली मात्रै होइन, नेपालमा बोलिने 123वटा मध्ये कुनै एउटा आफ्नो मातृभाषा। तेस्रो नागरिकता, नागरिकता र पासपोर्टमा यसै पनि फरक छ। पासपोर्ट भनेको तपाईँ अन्तर्राष्ट्रिय नागरिकताका रूपमा प्रयोग गर्नुहुन्छ, नागरिकता नागरिकका रूपमा त्यो देशभित्र चाहिने हो। त्यसैले त्यो नागरिकता भने त गृह मन्त्रालयबाटै लिँदा के बिग्रियो र नियोग नै किन चाहियो? उहाँले उठाएको प्रश्न मैले तपाईँतिर राखेको।
नागरिकता गृह मन्त्रालयबाटै लिँदाखेरि हामी त के खोजिरह्यो भने म यसमा अलिकति ब्याकमा जोड्छु। हामीहरूले केही सफलता पाएका छौँ, उहाँले भनिसक्नुभयो मेरो मित्रले, र
मैले तिनै बुँदाहरू जसमा अहिले पनि तपाईँहरूको असन्तुष्टि छ त्यसमै मात्रै पर्दैन खोजेँ।
हजुर बुझ्यौँ है। संविधानमा त्यो आयो, त्योभन्दा अगाडि कुरा नगरौँ। अब अहिले हामी त्यो गएको उहाँले भने ठिक हो, सरलतापट्टि गइरहेको छौँ। कसरी लङ टर्ममा लामो हुन्छ र लङ टर्म चाहिँ नि स्थापित हुन्छ गैरआवासीय नेपालीको सम्बन्ध भन्ने कुरामा यो नागरिकतामा गृहमा मात्रै दिँदाखेरि हामीलाई धेरै नै ब्युरोक्रेटिक समस्या हुन्छ कि भन्ने हाम्रो भनाइ हो। र त्यही सरलताको लागि र हाम्रो स्थिति बुझ्नको लागि हाम्रो जुन नजिकमा छ त्यो त्यसबाट पाउँ भन्ने भनेको हो। हामीले के चाहन्छौँ भने हामीले आफूलाई नेपाली नागरिक देशभित्र बस्छ त्यो र हामीमा केही फरक देखेको चाहन्नौँ। ठिक छ, हाम्रो राजनीतिक अधिकार मागेको छैन र मागेको भए पनि नपाउने देखियो अहिलेको स्थितिमा। भनेपछि त्यसमा अब अहिले विभिन्न कारणवश चाहिँ जुन संविधानमा आएको कुरामा पनि त्यसरी एउटा र अर्को प्रब्लम देखाउँदै देखाउँदै अलिक कसिँदै ल्याएको देखिन्छ कि त्यो चित्त नबुझेर अब यसमा सकेसम्म सहजतापट्टि लैजाउँ भन्यो।
र अर्को पनि मैले पक्ष भनेको थिएँ नि, 3 पुस्तासम्मको।
हो, 3 पुस्ताको चाहिँ अब प्रश्न आयो अहिले हामी क्षणिक हुने कि लङ टर्म स्थापित गर्ने। अब 3 पुस्तापछि के हुन्छ? 3 पुस्ता त अहिले भइसक्यो। र हामीहरू जुन भाषा कुरा ल्यायो नि तपाईँको दोस्रो तेस्रो होइन, भाषा कुरा हामीहरू पहिलो पुस्ता नेपालीहरू त विदेशमा गएर आफ्नो चाहिँ नि उन्नति गर्दामा भाषा विकास विदेशी भाषा सिक्दै पनि गयो। अहिले सेकेन्ड र थर्ड जेनेरेसनमा हेर्नुहोस्, एनआरएन 80वटा देशमा आइसक्यो। हामी त्यसरी लेख्नै पर्दैन। नेपालभित्र बस्ने नेपालीहरूको पनि नेपाली विदेशमा बस्ने नेपालीलाई भूतपूर्व नेपाली भनिदिने त्यस किसिमको यो एउटा चाहिँ हेरेको किसिमले हेरेको भयो नि, त्यो भावना हामीले चाहिँ साह्रै नै डिमोटिभेसन भएको र चित्त दुखेको हो। त्यसो गर्नु हुँदैन। त्यसकारण चाहिँ भाषा त के छ भने हामी जबै सम्पन्न हुँदै जान्छौँ सेकेन्ड जेनेरेसनमा, हामी त 80वटा ठाउँमा भाषा स्कुल खोज्न थालिसक्यौँ, कुनै समस्या छैन। हामी आफै पनि आतुर छौँ।
त्यसैले त त्यो प्रावधानलाई समस्याका रूपमा व्याख्या नगरियोस् भने के। भाषा चाहिँ कम्तीमा मातृभाषा अथवा नेपाली भाषा अनिवार्य जान्नुपर्दछ, नागरिकता लिने पहिलो र अनिवार्य शर्त मध्येको त्यो एउटा हो भन्ने कुरामा किन आपत्ति त त्यसो भए?
हो हो हो, आपत्ति?
उहाँले भन्दै हुनुहुन्छ नि त अहिले कुलजीले।
बेलायतमा जन्मेको एउटा बच्चालाई नेपालमा लगेर नेपाली लेख भन्यो भने लेख्न सक्दैन। भोलि त्यो भाषाको कुराले गर्दाखेरि अरू सबै यहाँ परीक्षा दे भन्दैला, कमसेकम नाम सोद्धाखेरि नाम सोध्न सकोस्, तपाईँ तिम्रो नाम के हो भनेर सोधोस्, त्यो झन्झटिलो नबनाइयोस् भन्ने क्वेसन हो यहाँनिर। कि यो भाषाले गर्दाखेरि त्यो बच्चाले नपाउने वातावरण तयार नहोस्, जहाँ कि भोलि लामो इन्टरभ्यू हुने, परीक्षा दिनुपर्ने आदि इत्यादि व्यवस्था गरियो भने के हुन्छ टिकारामजी? यो सवाल हो।
होइन, त्यसमा अर्को कोण पनि हुन्छ। तपाईँले कम्तीमा त्यो नेपाली नागरिकताको निरन्तरता भन्ने प्रश्नमा भौगोलिक रूपमा नेपालमा रहनुहुन्न, त्यो ठिक छ, अवसरका लागि, व्यापारका लागि, विनिमयका लागि, अध्ययनका लागि, उडानका लागि, जेका लागि जानुहोला। तर त्यो नेपाली नागरिकता मात्रै त सबै थोक होइन होला नि त। त्यो नेपालीपन भन्ने कुरा भाषाबाट होला, वेशभूषाबाट होला, त्यो अपनत्वबाट होला, त्यसमध्येको एउटा मूर्त कुरा चाहिँ भाषा हो, त्यसको निरन्तरता होस् भन्ने प्रश्न त के नाजायज भयो?
बडो मिठो कुरा उठाउनु भयो, मैले उठाउँदै आएको कुरा अहिले पनि छलफल के भएको छैन भने गैरआवासीय नेपाली नागरिकता दिने, तर त्यो नागरिकताले पासपोर्ट दिने विषयमा छलफल भएको छैन। म मन्त्रीहरूसँग झगडा गरिरहेको छु, कुरा गरिरहेको छु, पासपोर्टको कुराहरू उठाइरहेको छु कि गैरआवासीय नेपाली नागरिकता दिएपछि उसलाई के भोलि एउटा सानो हाम्रो बेलायतमा जन्मेको बच्चा यहाँबाट सबै त्यागेर जान्छ, गैरआवासीय नेपाली नागरिकता लिन्छ, त्यो बेलामा उसले ट्राभल गरेर पासपोर्ट पाउने कि नपाउने अहिले पनि छलफल भएको छैन।
मैले अघि सुरुमै पनि निवेदन गरिसकेको छु,
एकैछिन मैले भन्न चाहेँ, त्यो कारणले त्यो बच्चालाई यहाँको ज्ञान सिप पुँजी जे जे सिकेको छ त्यो लिएर नेपाल जाँदै गर्दा त्यसलाई welcome गर्ने सरल व्यवस्था गर्ने कि नगर्ने भन्ने क्वेसन हो।
प्रश्न मैले अघि पनि सुरुमै भनेको छु, मेरो व्यक्तिगत भन्दा पनि म यहाँ प्रतिपक्षी हुनु परेको छ, किनभने चारजनाको एउटै भर्सन छ, त्यसैले यसलाई मोत्नु पनि पर्छ।
एकदमै यसमा हामी अन्यथा लिएका छैनौँ। फेरि
जहाँसम्म तपाईँले राजधानीको कुरा छ, एउटा राजधानी त तपाईँ जुन देशमा कर्मभूमि छ त्यो देशको राजधानी हुँदै हुन्छ। आवत जावत गर्नका लागि त तपाईँले एउटा राजधानी पर्याप्त हुन्छ। त्यसैले त्यो जुन नेपाली नागरिकताको निरन्तरता भन्ने प्रश्नमा एनआरएनएको के अरे नागरिकता छ, त्योबाट पासपोर्ट पाउने कि नपाउने भन्ने प्रश्नको पछि निरूपण होला। तर एउटा राजधानी त तपाईँसँग यसै पनि छँदैछ नि।
क्वेसन यहाँनिर के हो भने त्यो बेलायतको राजधानी पनि छोडेर गैरआवासीय नेपाली नागरिकता लिएको बच्चा अथवा कुनै गैरआवासीय नेपाली नागरिक होल्ड गरेको व्यक्ति नेपाल गएर बस्न चाह्यो भने त्यसको कुरा हो। अहिले हामीले त्यो व्यवस्था
त्यसमा त कुलजी, त्यसमा त विवादै छैन। त्यसमा त संविधानमा स्पष्ट रूपमा भनेको छ, तपाईँ के अरे नेपाली नागरिकताको निरन्तरता भन्ने प्रश्न आफ्नो ठाउँमा छ, अर्को कुनै ठाउँमा एनआरएनए 80वटा देशमा छन्, तर नेपालीहरू 114वटा देशमा छन् स्थायी रूपमा बसोबास गर्ने, जो एनआरएनएको नेटवर्क पुगेको छैन। त्यहाँ बस्नेहरू जुनसुकै नागरिकले त्यो देशको नागरिकता अथवा त्यो देशको पासपोर्ट मैले त्यागेँ भनेर घोषणा गरेको भोलिपल्टै त्यो नागरिकता निरन्तरता हुन्छ। त्यसैले बस्नुमा त समस्या छँदै छैन नि।
यहाँनिर हाम्रो अलिकति ग्याप भयो। नेपाली नागरिकतै हुनेले छोडेर गयो भने त्यहाँ नागरिकता नि पाउने भयो, पासपोर्ट नि पाउने भयो। तर हामीले सेकेन्ड क्लासको सिटिजनको कुरा गरिरहेछौँ अहिले, संविधानले व्यवस्था गरेको गैर आवासीय नेपाली नागरिकताको कुरा गरिरहेको छु मैले। जुन गैर आवासीय नेपाली नागरिकताले दिने पासपोर्टको फेसिलिटी के हो भन्ने मेरो क्वेसन हो। अहिले नेपालको संविधानले हामीलाई नागरिकताको निरन्तरता दिइरहेको छैन।
म नारायणजीसँग आउँछु। तपाईँ त शोधार्थी पनि हुनुहुन्छ, अन्तर्राष्ट्रिय रूपमा नेपाल जस्तो भूरणनीतिक, भूसामरिक त्यत्रा ठुला ठुला जनसङ्ख्या भएको देशमा अहिले नेपाली नागरिकताको निरन्तरता भन्ने प्रश्नमा अथवा योसँग असम्बन्धित भए पनि नागरिकताको विषय जसरी त्यहाँ चर्को रूपमा उठिरहेको छ, विशेष गरी जन्मसिद्ध नागरिकका सन्तानहरूलाई वंशजको नागरिकता 2072 साललाई कट अफ इयर मान्ने भनेको कुराले सर्वोच्च अदालतले एक किसिमको अहिलेलाई त ढोका लगाइदिएको छ। अन्तर्राष्ट्रिय रूपमा त्यस्ता भूरणनीतिक भूसामरिक अवस्थितिमा भएका देशहरूले कस्तो नागरिकता नीति अख्तियार गरेका छन्? एकछिनलाई तपाईँ एनआरएनए भन्ने कुरा बिर्सिएर एउटा अध्यता शोधार्थीका रूपमा।
धन्यवाद। मैले खास गरी गैरआवासीय नेपालीको हैसियतले भन्दा पनि एउटा कानुनको विद्यार्थी र कानुन व्यवसायीको रूपमा आफ्ना कुराहरू राख्न चाहन्छु। संसारभरिमा 42वटा देशले के अरे अर्को देशको नागरिक भइसकेकोलाई आफ्नो देशको नागरिक हुन स्वीकार गरेका छन्। 42वटा देशमा त्यस्तो प्र्याक्टिस छ। खास गरी पाकिस्तानमा पनि त्यो प्र्याक्टिस छ, तर पाकिस्तानले केवल 16वटा देशका नागरिकहरूलाई मात्रै नागरिकता निरन्तरता दिन चाहन्छ। स्पेन पनि वास्तवमा युरोपको बिचमा भएको एउटा देश हो। त्यसले ल्याटिन अमेरिकन केही कन्ट्रीहरूमा नागरिकता, दोहोरो नागरिकता स्वीकार गर्छ। त्यसैले यो प्र्याक्टिस चाहिँ वास्तवमा अब संसारभरि चल्दैछ। खासमा कन्सेप्ट के हो भन्दाखेरि ग्लोबलाइजेसनको कारणले अब चाहिँ मान्छेहरू एउटा मात्रै देशमा, एउटा मात्रै गाउँमा, एउटा मात्रै पेसामा बस्न सम्भव छैन। त्यसैले नागरिक र नागरिकताका बारेमा हाम्रो जुन सङ्कुचित अवधारणा छ त्यो परिवर्तन योग्य छ र नेपालको संविधान र नेपालको नागरिकता सम्बन्धी कानुनले अहिले पनि सङ्कुचित परिभाषा गर्छ। यो चाहिँ समस्या हो।
बेलबासेजीले त यसका विषयमा पुस्तक नै लेख्नु भएको छ, यो राष्ट्रियताको भ्रम र यथार्थका विषयमा। त्यसलाई तपाईँले एकदमै महत्त्वपूर्ण कोड मैले अघि संक्षेपमा त्यसको प्रिफेस पढ्ने क्रममा थाहा पाएको थिएँ कि यदि त्यो नागरिकले स्वेच्छाले त्यो देशको नागरिकता त्याग्ने कुराको बाहेक अरूको हकमा यदि नागरिकताको निरन्तरता हुँदैन भने त्यो जतिको अन्याय केही पनि हुँदैन भन्ने विषयलाई तपाईँले पैरवी गर्नुभएको छ। त्यसमा भावनालाई, तथ्यलाई, कानुनलाई, प्रमाणलाई, प्रमेयलाई जोड्नु भएको छ। यदि त्यस्तै कुरा साँच्चै हो भने त्यसो भए त्यहाँ जन्मिने, त्यही थातलो भएका, त्यहीँको एउटा मात्रै नागरिकता हुनेहरूलाई चाहिँ अन्याय हुँदैन त्यसो गर्दा? किनभने दुईटा प्रिभिलेज भयो नि त।
अब पहिलो त प्रश्नमै के गन्ध हाम्रो आयो भने नि,
होइन, प्रश्नमा त गन्ध मैले अघि भनिसकेँ, म पूर्वाग्रही छु, यो व्यक्तिगत भने होइन कि यो टेबल।
हो होइन, मैले त्यो आरोप लगाउन खोजेको होइन, प्रतिपक्षको होइन कि हाम्रो यो अन्तर्विरोध के हो भनेदेखि प्रश्नमा देखिएको गन्ध र मैले किताबमा विश्लेषण गरेको विषयको जरो कहाँबाट सुरु हुन्छ भने हाम्रो संस्कृति संस्कार हामी मिताक्षराबाट आएका छौँ।
हजुर,
हामी छोरी भनेका, श्रीमती भनेका लोग्नेका बाउका सम्पत्ति हुन्, उनी समान होइनन् भन्ने त्यो कन्सेप्टमा हामी राष्ट्रवादलाई, नागरिकतालाई हेर्ने दृष्टिकोणबाट हेरिराखेका छौँ। नेपालमा त्यो भइराखेको छ, यहाँ पनि हामीले त्यसैलाई कतिपय कुरामा पछ्याइराखेका छौँ। तर हाम्रो संविधानले मिताक्षरलाई छोडिसक्यो। इभेन मिताक्षरका कतिपय कुराहरू 19को संविधानबाट छोडिएको छ, 15को संविधानबाट छोडिएको छ। र अहिले आउँदाखेरि हाम्रो संविधानले अँगालेको भनेको चाहिँ Universal Declaration of Human Right 1948का बुँदाहरू र अझ स्पष्ट रूपबाट भन्दाखेरि नागरिक सार्वभौम सत्ता सम्पन्न भनेर धारा 2ले स्पष्ट व्याख्या गरेको अवस्था छ। जबकि we the people of United State भनेर अमेरिकाले व्याख्या गरेर सार्वभौम सत्ता भनेको हो। इन्डियाको कन्स्टिट्युसनको प्रस्तावनाको we the people of India भनेको शब्दलाई व्याख्या गरेर सार्वभौम सत्ता भनिएको। हाम्रो त धारा 2मा स्पष्ट रूपमा सार्वभौम सत्ता सम्पन्न जनता भनेर भनिएको छ। अब सार्वभौम सत्ता सम्पन्न जनताको अधिकार नागरिकता ऐनको दफा 10 बनाएर केही एउटा अवधिको लागि चुनिएर आएको एउटा ग्रुप न हो संसद, त्यो ग्रुपले नागरिकता नै खोज्न सक्ने हामीले परिपाटी जुन विकास गर्न गइराखेका छौँ, बनाइराखेका छौँ, नागरिकता ऐनको दफा 10लाई जीवित राख्ने वकालत गरिराखेका छौँ, त्यो चाहिँ युनिभर्सल डिक्लेरेसनको विरुद्धमा छ।
त्यसो भएर हामी न्युट्रल भएर हाम्रो नीति कता अगाडि बढेको छ त्यसमा स्पष्ट भएर हामी नागरिकतालाई लिएर जानुपर्छ। अर्को कुरो, नागरिकता निरन्तरता र दोहोरो नागरिकतामा के फरक हो भन्ने पनि एउटा मुख्य बुँदा छ। र अर्को कुरो फेरि गैरआवासीय नागरिकहरूले पाएका सुविधाहरू, अधिकारहरू, गैरआवासीय नागरिकताको विषयमा कति हक अधिकार कानुनले दिएको छ, तर त्यही फेरि आम नागरिकले त्यसको सुविधा लिनुपर्ने नागरिकहरूमा भ्रम कति गएको छ, यथार्थ इन्फर्मेसन कति गएको छ र त्यो भ्रमले गर्दाखेरि कति अप्ठ्याराहरू सिर्जना भएका छन्। र अर्को कुरो, अघि 3 पुस्तासम्मको मात्रै कुरा जोडियो नि, 3 पुस्ताको कुरोलाई अझ प्रमुखता साथ जोड दिनुपर्छ भन्ने लाग्छ। यो कुन हिसाबले भन्दाखेरि यसलाई मैले इजरायलको उदाहरण दिन चाहन्छु। कुनै बेला ऐतिहासिक कालमा इजरायल कुनै उल्लेख भएको कुरो हिब्रो बाइबलमा लेखिएको छ भनेर भनिन्छ। त्यसपछि त्यो राज्य सकियो, तर ती जुजहरू तिनीहरू संसारभरि फैलिएर बसे, जसको भूभाग थिएन, राष्ट्रियता थियो। त्यो नेपाली राष्ट्रियता बोकेर हामी बेलायतमा भएका हौँ, अमेरिकामा भएका हौँ, बर्मामा भएका हौँ, जहाँ भए पनि नेपाली राष्ट्रियता बोकेर हिँडेका छौँ। हो, हामीले भने जस्तो स्थिति सिर्जना नहोस्, तर यदि कुनै स्थिति सिर्जना भयो भने त त्यो देश खडा गर्ने त यही राष्ट्रियता हो नि। त्यो राष्ट्रियताको निरन्तरताको लागि 3 पुस्ताभन्दा अगाडि जानुपर्छ। र भाषाको छेकबार, भाषा नै मुख्य किन हो त? भाषा नै हो भनेदेखि मातृभाषा भनौँ न। अघिल्लो पुस्ता, मभन्दा एक दुई पुस्ता अघि आएका यहाँ थुप्रै साथीहरू हुनुहुन्छ, लन्डनमै पनि बस्नुहुन्छ, उता म्यान्चेस्टरतिर बस्नुहुन्छ, जसका छोराछोरीहरू नेवारी भाषा फर्रै बोल्नुहुन्छ होला, अरू भाषाका पनि हुनुहोला, मेरो सम्पर्कमा भएका, मैले जानकारीमा भएका, तर नेपाली भाषा बोल्न जान्नुहुन्न। त्यो कि उहाँ त्यो सन्ततिहरूलाई नेपाली भाषाको व्यवधान गरेर त्यो गैर आवासीय नागरिकताबाट बन्धन गर्ने यी कमी कमजोरी के हुन् त भन्दाखेरि हामी त्यही मिताक्षराको कन्सेप्टबाट व्याख्या गरिराखेका छौँ।
त्यसो त भाषालाई मानक मान्ने हो भने अबको एक दुई पुस्ता पछाडि नेपालमा पनि त्यो झन्डै असम्भव प्राय हुन्छ। दोस्रो पुस्ता नेपाङ्ग्रेजीले ध्वस्त भएको छ, अलि पछाडि अङ्ग्रेजी अलिअलि जान्दछ, नेपाली जान्दैन, मातृभाषा करिब करिब सकिने लागिसक्यो। त्यसैले त्यो समस्या त उहीँ पनि छँदैछ। खालि त्यसलाई चाहिँ मैले चेतनाबाट, भावुकताबाट, जागरणबाट, एउटा अपनत्वको एउटा द्योतकका रूपमा मात्रै त्यो प्रश्न सोध्न खोज्या हो। अब एक राउन्ड हामी आएर त्यस पछाडि फ्लोरमा आउँछौँ। कृपया तपाईँहरूले मनमा प्रश्नहरू पकाउँदै गर्नुहोला। कुलजीलाई नै यो संसदबाट त्यसमा के आयो भने चाहिँ राम्रो, के आउने सम्भावना छ, कस्तो खालको आयो भने चाहिँ राम्रो?
हामीले अनुरोध गरेको दोहोरो नागरिकता नै दिँदा नेपाललाई केही पनि घाटा छैन, हामी त्यही नै आशा गर्छौँ। तर सहितको, किनभने आफ्ना देशका जनतालाई फर्काएर लिएर जान सक्ने क्यापेसिटी देशले बनाउनुपर्छ, बाहिर सिकेको ज्ञान सिप पुँजी सबै लिएर जानुपर्छ, त्यो नै होस् भन्ने चाहन्छौँ।
राजनीतिक अधिकार सहितको
तर अहिलेको परिस्थितिमा के भन्न चाहन्छु भने यी अन्नेसेसरी अहिलेको जमाना यति ओपन जमाना आयो कि वेलकमिङ गर्ने जमानामा तपाईँको मैले के सानो उदाहरण दिन्छु, युगान्डा पुगेको थिएँ, इमिग्रेसनमा जाँदाखेरि फर्म पनि भर्न पर्ने, हेर्नुहोस् वेलकमिङ। अब हाम्रो जस्तो डेभलपिङ कन्ट्रीले आफ्नै डायस्पोरालाई गति लिएर welcome गरिदियोस् भन्ने हाम्रो भनाइ हो। तपाईँको यो गृहबाट मात्रै लिँदाखेरि के हुन्छ भन्ने कुरा पनि उठाउनु भयो। एउटा बच्चालाई हामीले कुनै अमेरिका, युके अथवा कुनै देशबाट लिएर जाउँला, कानुनी झन्झट त तपाईँलाई थाहा नै छ नेपालको कति हुन्छ, अनि उसलाई चाहिँ त्यहाँ लिएर गएर झन्झटिलो हिसाब किताबमा ऊ फर्किनु पर्ला, ऊ त्यति खुसी भएर फर्किने अवस्था हुँदैन र त्यो नागरिकता छोडेर अब लिन जाँदैन जिन्दगीभरि भन्ने अवस्थाको सिर्जना नहोस् भनेर नै सकभर अप्लाईसम्म अहिलेको टेक्नोलोजीलाई युज गरेर अप्लाईसम्म हाम्रो निकायहरू नियोगहरूबाट गर्न पायो भने सजिलो हुन्थ्यो भन्ने पनि हाम्रो भनाइ हो।
राम प्रताप थापाजीलाई जस्तो राजनैतिक अधिकार सहितको भन्ने त त्यो सम्भवतः अहिले नै असम्भव प्राय होला। दोहोरो भनौँ नेपाली नागरिकताको निरन्तरता एउटा मोडलको त त्यो हुन्छ। राजनैतिक अधिकार रहितकै नै सही तपाईँहरूलाई एउटै हातमा दुईटा नागरिकता दिँदा र त्यही प्रावधानबाट दुईटा पासपोर्ट भयो भने नेपालले चाहिँ के पाउने? तपाईँहरूलाई त ल ठिक छ, निरन्तरता भयो, नेपालले चाहिँ के पाउने त त्यसो भए?
दुईवटा पासपोर्टको कुरा पनि इच्छा छ सबैको होइन, जस्तो हाम्रो कुलजी भन्नुभयो। तर अहिले त जुन स्थिति आयो नि, संविधान जे पास गर्यो त्यसमा हामी अहिले के भएछ भने यो स्वीकार्य छ हामी सबैलाई। मेरो कार्यदलको हैसियतले यहाँनिरको चाहिँ मुख्य अहिलेको चाहिँ नि स्थिति पनि त्यही हो। अहिलेको हाम्रो स्ट्यान्ड हामी त्यो स्वीकृत छ, पछि चेन्ज हुन सक्ला, तर यो जुन संविधानले दिन लागेको छ त्यसमा चाहिँ कुनै अवरोधहरू नआओस् अरू भनेको। अब यसमा के भइरहेछ भने भक्काभक ब्युरोक्रेसी बाधाहरू राखिँदैछन्, विभिन्न भाषा जस्ता त्यस्ता अरू पोइन्टहरू थपिन खोज्दैछन्। अहिले हुँदाहुँदा आएर त्यो सबै कुरा हामीले यतिसम्म गऱ्यौँ कि देशको फाइदा कुरा म गर्छु, त्यो एक शब्दमा सकिन्छ, तर यतिसम्म गऱ्यौँ कि हामीले सबै तीन महले समेत हामीले गरौँ, राष्ट्रले तयार गर्नुपर्ने चिज तीन महले बुझाएर सबै सल्लाह गरेर सबै मिटिङ गरेपछि उहाँहरूले सबै मान्नुभयो यो यो हुन्छ भनेर। अब गब विदेश कमिटीमा गयो केही समय अगाडि, यो सेसनभन्दा अगाडि विदेश कमिटीमा गएपछि त्यो सबै बबालको चाहिँ नि अवरोधहरू आउन थाले। अब लास्टमा आएर के हो भने त्यो पनि मिल्दै गयो। हामीलाई भन्दैछौँ हामी जतिसुकै बाधा भए पनि सकेसम्म उयो के अरे दूतावासमा दिने कुरा आयो जिल्ला जिल्लामा। हाम्रो एउटै भनाइ के भने हामीलाई नेपालमा गएको बेलामा हामी किन नेपाल गयौँ, नेपालको यहाँ सम्पन्न भइरहेका व्यक्तिहरूले किन हामी फेरि नेपाल गइरहन चाहन्छौँ? किनभने सायद हाम्रो मातृभूमि साह्रै निर्मम अवस्थामा देख्यौँ, केही गर्न सकिन्छ भन्ने देख्यौँ, हाम्रो ज्ञान सिप बाहिर दायरा ठुलो हुँदै गयो, त्यसो हुनाले नै गयौँ र त्यहाँ पनि सहयोग गरौँ भन्ने इच्छा हो नि त। सरकारले त हामीलाई अहिलेसम्म तिमी आऊ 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 भनेर पैसा माग्नुभन्दा अरू कुरा गरेको छैन। म अलिकति प्रोभोक गर्छु, पैसा माग्ने भन्दा लगानी गरेर पैसा लिएर आऊ, अरू चाहिँदैन भन् जस्तो भएको छ नि त। भन्दाखेरि अहिले यहाँ चाहिँ के निस्क्यो भने हामी त आफ्नै इच्छाले गएको हो, यो एउटै मात्र देश हो नेपाल, सायद डायस्पोरा आफैले नेपालभित्र गएर हामी चाहिन्छ हामीलाई देऊ यो माग्नु गएको। अरू देशमा भारतको लिनुहोस्, चाइनाको लिनुहोस्, एसियाको धेरै मुलुक लिनुहोस् है, पाकिस्तान लिनुहोस्, बङ्गलादेश, उनीहरूले आऊ भनेर एयरपोर्टमा आउने डियास्पोरा एउटा एउटा समातेर ल्याएछ, के अरे फुलमाला लिएर, त्यो उल्टो छ।
नारायण,
एउटा सानो कुरा। अब लास्टमा गएर यो सबै कुरा रोकियो। रोकियो किन भन्दा अब ज्वाइँ र ज्वाइँ साहब र छोरीहरू कारणले अङ्ग्रेजी नागरिकता दिने कारणले गएर के अरे विधेयक रोकिएछ। अब अहिले ढिलो भयो, हाम्रो के अरे संविधान लागू हुँदैन, त्यो संविधान अहिलेसम्म लागू हुन पाउँदैन नागरिकता नआइकन भनेपछि त अर्को सेसनमा सर्यो हो। यो कारणले चाहिँ नि हाम्रो एउटै इच्छा के भने जे छ दिनु देऊ र चाहिँ त्यो सरलताको रूपमा ल्याऊ, दिनै परेपछि किन बाधा राख्ने भन्ने चाहिँ मेरो सिम्पल एउटा चाहिँ ऊ मात्रै हो रिक्वेस्ट।
उहाँहरू दुईजनाले दाबी गरे जस्तो यदि त्यो दोहोरो नागरिकताको प्रावधान भयो भने त्यसले नेपालले चाहिँ के लाभ पाउने? उहाँले आफै कटाक्ष गरिसक्नुभयो, नेपाल सरकारले त मागे मात्रै छ भन्नुभयो, नमागे पनि पाउने चाहिँ के त त्यसो भए? किनभने तपाईँहरूलाई त दुईवटा नागरिकताको, एउटा नागरिकताको निरन्तरता भयो, जन्मभूमि पनि र कर्मभूमि पनि, दुइटैसँग तपाईँहरूको सम्बन्ध जोडियो। तर त्यो जन्मभूमिले के पाउने? कर्मभूमिमा त तपाईँहरू हुनुहुन्छ।
खासमा मैले एउटा कुरा चाहिँ प्रश्न पारौँ, नेपालको कानुनमा दोहोरो नागरिकता भन्नाले दुईटा देशको नागरिकता भन्ने बुझिन्न। नागरिकता ऐन 2063 को दफा 13 ले दोहोरो नागरिकता भन्नाले कुनै मान्छेले बागलुङबाट नागरिकता लियो र अर्को विवरण प्रयोग गरेर चितवनबाट नागरिकता लियो भने त्यसलाई दोहोरो नागरिकता भनिन्छ। त्यसैले
त्यो किन भयो भन्दा त्यति बेला त्यस्तो परिकल्पनै थिएन, अर्को देशको नागरिकता लिन्छ भन्ने परिकल्पनै थिएन।
अनि त्यसपछि म फेरि फर्केर आउँछु। गैर आवासीय नेपाली सङ्घले मौखिक रूपमा नागरिकताको निरन्तरताको आवाज उठाए पनि टेक्निकल्ली प्राविधिक रूपमा उहाँहरूको माग चाहिँ गैर आवासीय नेपाली सङ्घको माग नागरिकताको निरन्तरता छैन। त्यसको मैले प्रमाण पेश गर्छु। जस्तो कि अहिले चलिरहेको संसदमा चलिरहेको नागरिकता विधेयकमा नेपालको नागरिकता सम्बन्धी ऐन 2063 को दफा 10 लाई संशोधन गर्ने सम्बन्धमा कुनै व्यवस्था छैन। यो संशोधन विधेयकले दफा 10, दफा 11 र दफा 12 लाई संशोधन गर्ने आवश्यकता ठान्दैन। तर त्यही ऐनको दफा 10 ले चाहिँ नागरिकताको निरन्तरताका लागि रोक्छ। जसले अर्को देशको नागरिकता लिएको छ त्यसको नागरिकता स्वतः खारेज हुन्छ भनेर नागरिकता ऐनको दफा 10 को 1 ले भन्छ। त्यसको संशोधनका लागि उहाँहरूले आधिकारिक रूपमा त्यो दफालाई तोकेर गैर आवासीय नेपाली सङ्घले कुनै माग उठाएको कुरो कमसेकम मेरो जानकारीमा चाहिँ छैन। अर्को नेपाल सरकारले वा नेपालको पोलिटिकल इस्टाब्लिसमेन्टले पनि यो नागरिकता दिन चाहन्न, भन्ने लाग्छ। किनभने यो जुन चाहिँ आर्थिक सामाजिक अधिकार सहितको नागरिकता भनिएको छ, यो अन्तर्राष्ट्रिय मानवाधिकारका सिद्धान्तको एकदमै प्रतिकूल छ। मानवाधिकारको सबैभन्दा महत्त्वपूर्ण एउटा सिद्धान्त के हो भने मानव अधिकारहरू एक आपसमा इन्टर रिलेटेड हुन्छन्, तिनीहरूलाई छुट्याएर हेर्न सकिन्न। जस्तो कि नागरिक अधिकारलाई राजनैतिक अधिकारसँग छुट्याएर वा आर्थिक सामाजिक अधिकारलाई राजनैतिक अधिकारसँग छुट्यायो भने त्यो चाहिँ मानवाधिकारको अन्तर्राष्ट्रिय सिद्धान्तको विरुद्ध हुन्छ। र यो जुन चाहिँ हाम्रो गैर आवासीय नागरिकताको कन्सेप्ट छ, यसले त्यसलाई चाहिँ बिगारेको छ भने त्यसको विरुद्ध छ, त्यसैले यो ठिक छैन। अर्को कुरा, नेपाल गभर्मेन्ट र नेपालको संसद यो गैर आवासीय नेपाली नागरिकता दिने सन्दर्भमा सिरियस छैन भन्ने कुराको अर्को ज्वलन्त प्रमाण के हो भने त्यहाँ उहाँहरूले तोकेका योग्यताहरू नपत्याउने खालका छन्। जस्तो कि कुनै समय नेपालको वंशजको नागरिक भइसकेको व्यक्ति कुनै अर्को देशको नागरिक भयो जहाँ चाहिँ अनिवार्य रूपमा सेनामा सेवा गर्नुपर्नेछ, जस्तो कि फ्रान्समा केही त्यस्तो कन्सेप्ट छ जस्तो लाग्छ मलाई। हामी कुनै दिन नेपाल फ्रान्समा युद्ध गर्ने भयो भने फ्रान्सको नागरिक भएर त्यहाँको सैनिक सेवामा प्रवेश गरेको मान्छे शत्रु सेनाको चाहिँ सदस्य हुन्छ। हाम्रो यो नागरिकता सम्बन्धी ऐनले शत्रु सेनाको सदस्यलाई स्वीकार गर्ने कि नगर्ने भनेर भन्दैन, त्यसैले उहाँहरू सिरियस हुनुहुन्न। अर्को कुरा, यो जुन चाहिँ आर्थिक सामाजिक नागरिकता छ नि, यसको पछाडि एउटा दुःखलाग्दो एउटा तथ्य छ। नेपालको संसद र नेपालको पोलिटिकल इस्टाब्लिसमेन्टले के ठान्छ भने नेपाल सधैँ गरिब रहन्छ भन्ने ठान्छ। त्यसैले अहिले के उसले देखिराखेको छ भने गैर आवासीय नेपालीहरू यहाँ केवल लगानी गर्न आउँछन् भन्ने सोच्या भएर तिमीहरूको लगानी सुरक्षित हुन्छ, तिमीहरू लगानी लिएर पैसा लिएर आऊ भनेर भन्नुहुन्छ। गैर आवासीय नेपालीहरू कति लगानी लिएर जान्छन्, कति राजनैतिक चन्दा लिएर जान्छन्, उहाँहरू जानुहुन्छ। तर आर्थिक सामाजिक अधिकार अन्तर्गत यहाँ वरिष्ठ अधिवक्ता हुनुहुन्छ, आर्थिक सामाजिक अधिकार अन्तर्गत सामाजिक सुरक्षाको पनि कुरा हुन्छ। मानिलिनुहोस् कि कुनै व्यक्ति बेलायतको नागरिक छ, यदि नेपालको पोलिटिकल इस्टाब्लिसमेन्ट यो सोध्छ कि नेपाल कुनै दिन बेलायतभन्दा धनी हुन्छ भने त बेलायतको नागरिक अधिकार प्राप्त नागरिक आर्थिक अधिकारको उपयोग गर्न वृद्ध भत्ता बुझ्न नेपाल जान्छ। त्यसैले उहाँहरूले यो आर्थिक सामाजिक अधिकार सहितको मात्रै नागरिकताको कल्पना गर्दाखेरि के पनि कल्पना गरिराख्नु भएको छ भने आउँदो कमसेकम पनि 600 वर्षसम्म नेपाल सधैँ गरिब रहन्छ भन्ने कल्पना गर्नुभएको छ। त्यसैले पनि यो गलत छ।
नेपालले के पाउँछ भन्ने प्रश्न फेरि त्यो स्वार्थसँग नेपालको सरकारले भने जस्तो मगन्ते पारा भयो होला, त्यसैले दुईजनाले नै चित्त बुझ्दो उत्तर दिनु भएन बा यसको उत्तरै छैन कि।
होइन, फाइदा त सबभन्दा पहिले फाइदा के हुन्छ भने मेरो आमा नेपालमा हुनुहुन्छ, म अहिले यहाँ एनआरएन भएर बसेको छु। मैले यहाँको सुविधा भोग गर्ने, म सफल हुने भनेको आमाले सुविधा भोग गर्ने हो। मेरो परिवारले
त्यो भोग गर्नलाई नागरिकताको निरन्तरतै चाहिन्छ त।
चाहिन्छ। किन चाहिन्छ भनेदेखि म अब मेरो उदाहरण दिनुभन्दा मैले एकजना गोर्खा साथीको उदाहरण दिन्छु। गोर्खा साथी जिन्दगीभरि राइफल बोकेर ज्यानको बाजी थापेर नेपालको लागि पैसा कमाएर पठाउनु भयो, नेपालमा सम्पत्ति जोड्नुभयो। आज परिस्थितिले बेलायतले आइज बस भन्यो, आए केटाकेटी युनिभर्सिटी गए, छोरो युनिभर्सिटी गयो, छोरी युनिभर्सिटी गई। नागरिकता नलिए थुप्रै फिस तिर्नुपर्छ, नागरिकता लिने बित्तिकै ब्याङ्कले लोन सोन दिन्छ, बाबुआमाले एक पैसा पनि खल्तीबाट नहाले पनि चल्छ। अब रहरले हाल्छ, कसैसँग छ हाल्छ, अब फरक कुरो हो, त्यो बच्चाले उ गर्नु परेन। यहाँ नागरिकता लिनुपर्ने बाध्यता छ। अनि यहाँको नागरिकता लिने बित्तिकै नेपालको नागरिकता बदर हुन्छ। त्यति मात्रै कहाँ हो र, हिजो बाजी थापेर नेपालमा घर बनाइयो, आज त त्यो घरमा सम्पत्तिमा अधिकार छैन। अब तपाईँको के छ भनेदेखि अहिलेको नयाँ जुन मुलुकी ऐन संहिता 2064 आएको छ, देवानी संहिता दफा 433 ले एउटा नेपालीले विदेशीलाई सम्पत्ति दिन पाउँदैन, दियो भने बदर हुन्छ। त्यहाँ एउटा कम्प्लिकेसन गैर आवासीयलाई लागू हुने छैन भन्ने अंश र अपुतालीको हकमा मात्रै छ, त्यो फरक कुरो हो। फेरि आफ्नै नामको भएकोलाई त्यो दिँदैन, तर अंश र अपुतालीलाई पनि फेरि पाएको पनि आफ्नै जग्गा आफ्नोमा आउने हिसाबमा किन हुँदैन भने आइडेन्टिटीको कुरो आयो नि। हिजो 2075 सालसम्म नेपाली नागरिक गोविन्द बेलबासे 76मा बेलायतको नागरिकता लियो भनेदेखि नेपाली नागरिक गोविन्द बेलबासेले त्यो सम्पत्ति बेलायती नागरिक गोविन्द बेलबासेलाई त दिनु पाएन नि। आइडेन्टिटीको प्रश्न पनि आउँछ।
हस्, यो थुप्रै प्रश्नहरू छन्, त्यही भएर त यसमा हामी बहसमा छौँ।
हजुर।
अहिले उत्तर दिने क्रममा पनि आउँछ होला। अहिलेको भएका कुराकानीमा नदोहोरिने गरी अझै क्रिटिकल रूपमा आओस्, प्रश्न पनि नदोहोरिने गरी पहिले डाक्टर साहब।
एउटा आयोजकहरूलाई नै मेरो चाहिँ प्रश्न के भने यहाँ एउटा फन्डामेन्टल एरर भयो के भने गोर्खाको त्यहाँ प्रतिनिधित्व खोइ। गोर्खाले भन्छ कि मेरो त म त छुट्टै खालको के अरे के भन्छ एनआरएन हुँ, हुन पनि हो, किनभने अहिलेसम्म 22 वर्ष सेवा गर्दा पनि उसले बोक्न त ब्रिटिसको बन्दुक बोक्छ तर नेपाली नागरिक भएर बोक्छ क्या। त्यो रिटायर नभएसम्म उसले आइएलआर पनि एप्लाई गर्नु पाउनु भनेपछि मेरो व्यक्तिगत विचारमा पनि कसैले पाउनुपर्छ त्यो भने if anyone deserves dual citizenship it's the Gorkhas. अनि त्यही प्रतिनिधित्व हामीले, अनि हजुरलाई पनि म त्यो आज्ञा के अरे अनुरोध गर्न चाहन्छु, तपाईँहरूको जति पनि हामी नेपाली टेलिभिजनमा इन्टरभ्यूहरू सुन्छौँ नि, I am very sorry to say, अनि कसैले पनि अप्ठ्यारो नमानिदिनुहोस् कि 90% अफ the time प्रश्न सोध्ने पनि र उत्तर दिने पनि एउटै जाति थरीका हुन्छन् क्या। अनि त्यसले के गर्छ त भन्दा डाइभर्स भ्यू आउँदैन। यत्र धेरै चाहिँ हाम्रो लाउरे समुदाय 80%भन्दा बढी लाउरे समुदाय भएको ठाउँमा एउटा प्रतिनिधि राख्नु भयो भए अलिक डाइभर्स भ्यू आउँथ्यो। Thank you.
नागरिकता निरन्तरताका सम्बन्धमा पहिलो कुरो त विदेशको नागरिकता लिँदा साथ अब उसको जो जमिन जायदाद जो छ त्यो चाहिँ उसले बेचबिखन गर्न नपाउने, ट्रान्सफर गर्न नपाउने त्यो समस्या। त्यसले गर्दा अब जो भावी सन्तति छ या मलाई भोलि बिहान झन् मेरो छोरी छ, मेरो छोरीहरू भोलि बिहान बिहे होला, यहाँको गोरेसित कसैसित बिहे गर्ला, गरिसकेपछि भोलि बिहान उसले चाहिँ त्यहाँ गएर मलाई सेवा गर्नु पऱ्यो। जहाँ मानव म नेपाल गएर बस्नु पऱ्यो, बस्नु परिसकेपछि मेरो छोरीले गएर मलाई त्यहाँ सेवा गर्नु पऱ्यो र मेरो छोरीले ज्वाइँ पनि लानु पऱ्यो। ज्वाइँ लाँदाखेरि त्यो चाहिँ मानव चाहिँ गोरे होला काले होला कोही पनि अदर सिटिजनसिप होला, त्यसलाई लानुपर्ने चाहिँ व्यवस्था जो छ धेरै जटिल छ। त्यो त त्यस चिजको लागि कसरी समस्या समाधान गर्छ सरकारले, पहिलो कुरा। दोस्रो कुरा, हामी वंशज नेपालीहरू काम गर्ने सिलसिलामा विदेश आयौँ, आइसकेपछि बाध्यतावश हामीले सिटिजनसिप लिएका छौँ। हामीहरूलाई सरकारले नागरिकता नदिने, तर इन्डियाका चाहिँ जो इन्डियनहरू छन् तिनीहरू लाइन लाएर चाहिँ प्रसाद बाँडे जस्तो चाहिँ तिनीहरूलाई फेरि दिने फेरि सजिलै सरकारले दिने, यो चाहिँ के होला चाहिँ यसमा म जिज्ञासा, मेरो जिज्ञासा छ।
यता यता
मेरो प्रश्न अहिले एनआरएनको जुन केन्द्रीय नेतृत्वमा भएका साथीहरूलाई छ। अहिले भर्खर रामप्रताप थापाजीले भन्नुभयो कि हामीले संविधानमा अहिले जुन गैर आवश्यक नागरिकता छ त्यसलाई हामीले स्वीकार गऱ्यौँ भन्नुभयो, तर हाम्रो अभियान एनआरएन अभियान भनेको त नागरिकताको निरन्तरता र गैर आवासीय नागरिकतामा कहीँ कहीँ मेल खाँदैन, त्यो ठ्याक्कै ओपोजिट जस्तो देखिन्छ। हिजोको आइडी कार्ड र अहिलेको गैर आवासीय नागरिकता लगभग उस्तै उस्तै हो भनेपछि के यो अहिलेको नेतृत्वले गैर आवासीय अभियानलाई छोडेको हो त, झुकेकै हो त भने अहिले हामीले मेन मुद्दालाई छोडेर अब हामीले त्यो पाएको सानतिना कुराहरूमा अल्मलिँदैछौँ भनेपछि कतै हामीले त्यसलाई समर्थन नगरेर आलोचनात्मक समर्थन गरेर हाम्रो आन्दोलन जारी छ, हामीलाई दोहोरो नागरिकता चाहिन्छ भन्नुमा जानुपर्ने थियो कि यसलाई हामीले स्वीकार गर्नु पर्यो भन्न पर्ने अवस्था अहिलेको नेतृत्ववर्गमा किन आयो? कि हामीले सरकारसँग घुँडा झुकाएकै हौँ त? यो मेरो प्रश्न।
हस् हस्, त्यो एकजना
यो माइक एउटा कुरा टिकारामजीले उठाउनु भएको प्रश्न, 3 पुस्तापछि किन चाहियो भन्ने कुरा भयो। अब यो टाइम लिमिटेसनको बारेमा चाहिँ
मैले नेपालमा गर्ने गरेको प्रश्नलाई प्रतिनिधिका रूपमा गरे मैले।
ठिक छ, त्यही मतलब त्यही प्रश्न। अब यो त सकेसम्म धेरै पुस्तासम्म नेपाली नै हौँ भनेर संसारभरि नै चिनाइराख्न पायौँ भने त्यो राम्रो कुरा हो। र अर्को कुरा नेपालले के पाउँछ त भन्दाखेरि संसारभरि फैलिएका हाम्रा बालबालिकाहरू अहिले संसारलाई नै लिड गर्न सक्ने क्षमताका छन्। अक्सफोर्डमा भन्नुहोस्, क्याम्ब्रिजमा भन्नुहोस्, हार्वर्डमा भन्नुहोस्, जहाँ पनि ती नागरिकहरू तिनीहरूलाई नेपाली नै हौँ भन्न पायौँ भने उनीहरूले कमाएको ख्याति म एउटा नेपाली भनेर उसले चाहिँ गर्व गर्न सक्छ भने त्यो नेपालकै नाम संसारभरि चलाउने प्लस उसका चाहिँ क्षमताहरू कुनै पनि बेलामा नेपालले पनि प्रयोग गर्न पाउनेछ। त्यसैले त्यो नेपालले के पायो भन्ने, के पाउँछ भन्ने प्रश्नको मा त्यो जस्तो लाग्छ। अर्को एक दुईवटा अहिले के छ भने नागरिकताको मा चाहिँ चुनावमा भोट हाल्न नपाउने अथवा राजनैतिक अधिकार नपाउने भनेर संविधानमा लेख्दाखेरि अलिकति अप्ठ्यारो देखिएको जस्तो, किनभने अरू देश भनौँ न अधिकार पाइसकेपछि चुनावमा भोट हाल्न नपाउने भनेर संविधानमै लेख्न आवश्यक थिएन। मात्रै के भनिदिए हुन्थ्यो भने नेपालले के अरे नेपाली नागरिकता पाउने भनेर भनिदिएर चुनावमा के अरे निर्वाचन नियमावली, निर्वाचन ऐनहरूमा चाहिँ चुनावमा भोट हाल्नको लागि यति समय नेपालमा बसेको हुनुपर्ने। जस्तै सबै नेपालको चाहिँ नेपाली नागरिकहरूले चुनावमा भोट हाल्न पाउँदैन नि, 18 वर्ष उमेर नपुगेसम्म उनीहरूले भोट हाल्न पाउँदैन भनेपछि त्यो 18 वर्षको उमेरसम्म त्यहाँ बस्ने उमेरका नेपालीहरूलाई नेपाली होइन त भन्न मिल्दैन नि। त्यसकारण नेपाली नागरिक हो या होइन भन्ने मापन चुनावमा भोट हाल्न पाउँछ कि पाउँदैन भन्ने एउटा मात्रै तथ्यले गर्न मिल्दैन। त्यसैले अरू कुरा जस्तै अब त्यो निर्वाचन नियमावलीहरूमा ऐनहरूमा भोट हाल्ने एउटा क्राइटेरिया मात्रै लेखिदिए पुग्ने ठाउँमा संविधानमा नै सांस्कृतिक राजनीतिक र सांस्कृतिक सामाजिक र आर्थिक अधिकार मात्रै पाउने भनेर जुन लेखिएको छ त्यो अशोभनीय देखिन्छ।
हस्
अर्को म अलिकति बोल्छु, मलाई अलिकति।
तपाईहरूले यो गैरआवासीय नेपाली सङ्घद्वारा यो जुन अभियान निरन्तर चलाइराख्नु भएको छ, यसबारेमा वास्तविक के मुद्दा हो तपाईहरूले उठाएको? यहाँ साथीहरू कन्फ्युज भयो जस्तो लाग्यो मलाई। दोहोरो नागरिकता हो कि नागरिकता निरन्तरता हो कि कुन खालको चाहिँ हो, त्यो प्रश्न पारिदिनु भए आभारी हुने थिएँ। धन्यवाद।
विशेष गरेर गोर्खाहरूले उठाएको मुद्दा हाम्रो वंशजको नेपाली नागरिकता निरन्तरताको हो, तर दोहोरो नागरिकताको होइन। यसमा हामी प्रष्ट छौँ, क्लियर हुनु पर्यो सबै। र यसपछि नेपाली नागरिकताका प्रकारहरू विभिन्न किसिमका छन्। यो समय खेर नफलाउँ, यहाँले बुझ्दै जानुहुन्छ। त्यसमध्ये अहिले गैर आवासीय पनि एउटा आएको छ। र अब गोर्खाहरूले आफ्नो वंशजको नेपाली नागरिकता कायमै राख्न पाउनुपर्छ, यसलाई खोसिनु हुँदैन भन्ने दाबी गर्दै आएको छौँ। यसको आधारहरू के के हुन् त म छोटकरीमा बताउँछु, हामीले किन दाबी गरिरहेका छौँ। र एकमा छ त्रिपक्षीय सन्धि। गोर्खाहरू त्रिपक्षीय सन्धि मार्फत ब्रिटिस गोर्खामा भर्ती भएको हो, तर आफू खुसी भर्ती भएको होइन। तसर्थ हाम्रो नागरिकता खोसिन्छ भने यो अन्यायपूर्ण हुन्छ। दुईमा छ गोर्खाहरूले बेलायतमा प्राप्त गर्ने आइएलआर सम्मानस्वरूप प्राप्त गरेको हो र यसैको पृष्ठभूमिमा रातो पासपोर्ट पनि लिएको हो। यो मामला सर एडमन्ड हिलारीसित सिमिलर छ भएको कारणले पनि हाम्रो नागरिकताले निरन्तरता पाउनु पर्दछ। योगदान। गोर्खाहरूले नेपालको सामूहिकता, अखण्डता, अछुटता, स्वाधीनता जोगाउनुको साथै देशलाई ठुलो आर्थिक टेवा पुर्याउँदै विश्वमा राम्रो इज्जत, बहादुर साथै वफादारको पहिचान राख्नमा समेत योगदान पुर्याएका छन्। यदि गोर्खाहरूलाई विदेशी बनाउने हो भने नेपालबाट ठुलो पुँजी पलायन हुने मात्र होइन, देशको अर्थतन्त्रमै ठुलो क्षति पुग्ने गरी रेमिट्यान्स रोकिनेछ। साथै बेलायतबाट जे जस्तो शीर्षकमा आर्थिक सहयोग पाउँदै आएको छ त्यसको समेत औचित्य समाप्त हुने भई नेपालको आर्थिक समृद्धिमा ठुलो धक्का लाग्ने निश्चित भएकोले यसबाट बच्नको लागि पनि गोर्खाहरूको नागरिकतालाई निरन्तरता गराउन आवश्यक छ। 4 नम्बर छ 2072 को नयाँ संविधानको दफा नम्बर 11 अनुसार गोर्खाहरूको आफ्नो नागरिकताले निरन्तरता पाउनुपर्ने वा दाबी गर्न सकिने गरी व्याख्या भएको कारणहरूले गर्दा पनि हाम्रो नागरिकताले निरन्तरता पाउनु पर्दछ। पाँचमा छ वंशजको र जन्मसिद्ध नागरिकतालाई राज्यले जबरजस्ती खोस्न पाइँदैन। यो त अब अन्तर्राष्ट्रिय मान्यता नै भएको हाम्रा वकिलज्यूहरूबाट समेत हामीले सुन्न पाइएको छ। यो सबैलाई लागू छ, खोस्न पाउँदैन। साथै गोर्खाहरूले आफ्नो खुसीले नेपाली नागरिकता नत्यागिएको स्थिति भएको कारण पनि हाम्रो नागरिकताले निरन्तरता पाउनु पर्दछ।
हस्
अब अन्य पनि छन्। मलाई लाग्छ अझै हामीले कुनै समयमा एपी1सित यो बहस गरौँला। हवस्, धन्यवाद।
जरुर जरुर। उता पनि एकजनाले हात उठाउनु।
मलाई लाग्छ यो मेरो मेन प्रश्न चाहिँ राम थापा दाईलाई, उहाँ चाहिँ एनआरएनको पुरानो अभियन्ता हुनुहुन्छ र तपाईँ यो नागरिकता निरन्तरताको अध्यक्ष पनि हुनुहुन्छ। मेरो तपाईँलाई सिधा प्रश्न, के तपाईँहरू एनआरएन चाहिँ आफ्नो जुन माग छ त्यसबाट हट्नु भएको हो? उदाहरणको लागि सायद त्यो देवमान हिराचन अध्यक्ष भएको बेलामा होला, तपाईँहरूले चाहिँ यो जुन कार्ड छ कार्डमा सम्झौता गर्नुभयो, त्यसपछि नागरिकताको निरन्तरता भन्नुहोस्, दोहोरो नागरिकता भन्नुहोस्, त्यो छोडिदिनु भयो। अहिले हेर्नुहोस्, दुई तिहाई बहुमतको सरकार छ, सरकारले चाह्यो भने कुनै पनि संविधान चेन्ज गर्न सक्छ, नागरिकता निरन्तरता पनि दिन सक्छ, दोहोरो नागरिकता पनि दिन सक्छ। यी पनि हेर्नुहोस्, दुईटा पक्ष छन्। एउटा तपाईँहरू एनआरएन जो सरकारको ताबेदारी गर्नुहुन्छ, सरकारलाई जी हजुर गर्नुहुन्छ, तर नागरिकताको विषयमा खासै कुरा उठाउनुहुन्न। यहाँहरूको गोर्खा दाजुभाइहरू हुनुहुन्छ, उहाँहरूलाई मातृभूमिप्रतिको अत्यन्त माया छ, रगत बगाउनु भएको छ त्यसको लागि। त्यस कारण मलाई लाग्छ एनआरएन विचलित भए जस्तो लाग्छ। यसमा चाहिँ म रामदाईबाट प्रश्न जवाब चाहन्छु।
खासमा यो नागरिकता ऐनको दफा 10 खारेज होस् भनेरै हामीले दुईटा मुद्दा सर्वोच्चमा हालेका हौँ। अहिले फैसला भएको छ, यहाँहरूलाई जानकारी पहिले गराउँ। त्यो जुन निवेदनमा डिमान्ड गरिएको छ त्यो विषयमा सम्बोधन नै नगरिकन अब यहाँ मैले सुरुमा प्रश्न उठाएको थियो दोहोरो नागरिकता र नागरिकता निरन्तरता, त्यो फरक किन हो र त्यो फैसलाले दोहोरो नागरिकता मात्रै किन भन्यो, नागरिकता निरन्तरताको दफा 10 को कुरो गर्दै गरेन, नगरिकन फैसला गरेको हुनाले यो मुद्दा अझै हाम्रो जारी छ। फैसला हुँदा पनि हामी सैद्धान्तिक रूपले उठाइराखेका छौँ। र उदाहरणको लागि अमेरिकामा पनि 1958मा जुन फैसला भएको थियो त्यो हाम्रो एगेन्स्टमा भएको जस्तो थियो भनेदेखि 1968सम्म बहस भएर र 68मा जुन चाहिँ एफ्रोइमको मुद्दामा फैसला भयो त्यसमा जस्टिस ब्ल्याकले फुटनोट 6मा जुन युनिभर्सिटी रिसर्च पेपरहरू 6मा उल्लेख गर्नुभएको छ ती पेपरहरूका आधारमा यो कारणले प्रजातन्त्र अगाडि जान सक्दैन, यो फैसलाको आधारमा नागरिकता ऐनको 10 प्रावधान राख्दाखेरि यो चाहिँ संविधानमूलक हुँदैन, यो सार्वभौम सत्ता सम्पन्न नागरिकताको व्याख्यामा पर्दैन भनेर व्याख्या जुन खारेज गरियो त्यहाँको, त्यस्तै हामी पनि यो सैद्धान्तिक लडाइँ लड्दैछौँ र यो नागरिकता ऐनको दफा 10 खारेज गराउनुपर्छ र यसमा फुटेर होइन जुटेर हामी काम गर्नुपर्छ।
वास्तवमा हामीले गर्नुपर्ने चाहिँ त्यो दफा 10 को खारेजीको माग मात्रै हो। त्यति मात्रै गर्यो भने हाम्रो लगभग 90% जति माग चाहिँ त्यो लिगल माग पुरा हुन्छ। त्यसैले गैर आवासीय नेपाली सङ्घले चाहिँ दफा 10 को खारेजीका लागि पोलिटिकल क्याम्पेन गर्नुपर्छ। म यसको शुभारम्भतिर आउन चाहन्छु, कतिपय प्रश्नको त्यहीँनिर उत्तर आउँछ। शुभारम्भमा चाहिँ टिकाराम यात्रीजीले के भन्नुभएको थियो भन्दाखेरि नागरिकताको निरन्तरता किन भन्ने प्रश्न गर्नुभएको थियो। त्यसमा सैद्धान्तिक कारण छ, त्यो एउटा मात्रै, त्यो खालि जस्टिसका लागि, न्यायका लागि। उदाहरणका लागि हेरौँ, उहाँले गोर्खाको कुरा गर्नुभयो, त्यसलाई म थोरै प्रश्न पार्छु। 1816को सुगौली सन्धितिर जाउँ। हाम्रो देशको सिमाना त्यति बेला निकै खुम्चियो। यदि नेपालको गभर्मेन्ट तिनी गोर्खा युवाहरूलाई अङ्ग्रेजहरूसँग पठाउनका लागि तयार नभएको भए अहिलेको हाम्रो सिमाना नेपालसँग हुने थिएन, हाम्रो सिमाना छाप हुने थिएन, हाम्रो झन्डा हुने थिएन, हाम्रा पोलिटिसियनहरू हुने थिएन, न हाम्रो कुनै पनि चिज हुने थिएन। तपाईँ कुनै मान्छेलाई पठाएर आफ्नो सिमाना जोगाउनुहुन्छ, आफ्नो झन्डा जोगाउनुहुन्छ, आफ्नो सिमाना छाप जोगाउनुहुन्छ र आफ्नो एउटा पोलिटिकल आइडेन्टिटी जोगाउनुहुन्छ। तर जसलाई तपाईँले लड्नका लागि पठाउनु भएको थियो, जसलाई युज गर्नुभएको थियो, तिनीहरूलाई तिमीहरू फर्केर आउन पाउँदैनौ, तिमीहरू नागरिक होइनौ भन्नुहुन्छ। त्यो चाहिँ मिल्दोजुल्दो कुरा भएन। त्यसैले उहाँहरूलाई अन्याय भयो। न्यायका लागि निरन्तरता चाहियो। अर्को कुरा पनि छ, कोही पनि मान्छे आफ्नो खुसीले आएको होइन र सबै विदेश आउने मान्छेहरू नेपाल गभर्मेन्टको अनुमति लिएर आएका छन्। जस्तो म विद्यार्थी भएर आएको हुँ, मैले आयरल्यान्डको भिसा एप्लाई गर्ने बेलामा शिक्षा मन्त्रालयबाट अनुमति लिएको हुँ। शिक्षा मन्त्रालयले मलाई एउटा मात्रै कन्डिसन तोकेको थियो कि तिमी आयरल्यान्डमा पढे बापत आयरल्यान्डले हामीलाई दिने चाहिँ जुन छात्रवृत्ति छ त्यसको कोटा काटिनु हुन्न। म आएको कारणले नेपाल सरकारको कोटा काटिएको छैन। त्यसैले मैले नेपाल सरकारले तोकेको सबै शर्तलाई पुरा गरेको छु। अब मलाई नागरिक भइरहने अधिकारबाट नेपालले कसरी वञ्चित गर्न सक्छ? अर्को एउटा कुरा पनि छ, नेपालमा अधिकांश समय के भन्ने गरिन्छ भन्दाखेरि तिमीहरूले विदेशमा सिकेको ज्ञान र सिपलाई नेपालमा प्रयोग गर भनेर भाषण गर्नुहुन्छ। म तपाईँलाई एउटा उदाहरण दिन चाहन्छु। म नेपाली नागरिक हो, मैले विदेशी नागरिकता लिएको छैन। नेपालको संविधानले नेपाली नेपाली नागरिकका विरुद्ध संसारमा कहीँ नभएको विभेद गर्छ। संसारका 131 देशको नागरिक के अरे संविधानको अध्ययन गर्दा पनि नेपालको संविधानको धारा 291 मा जुन कुरा लेखिएको छ त्यो संसारको कुनै संविधानमा छैन। त्यसमा के लेखिएको छ भन्दाखेरि जुन मान्छेले विदेशमा स्थायी बसोबासको अनुमति पाउँछ अर्थात् लामो समयसम्म भिसा लिन्छ, त्यो मान्छेले नेपालमा के अरे नियुक्ति लिन सक्दैन, नेपालमा सेवा गर्न सक्दैन, काम गर्न सक्दैन भन्छ। नेपालको पूर्ण अधिकार, म राजनैतिक, सामाजिक, नागरिक सबै अधिकार सम्पन्न नागरिक हुँदाहुँदै पनि नेपालको संविधानले म विरुद्ध भेदभाव गर्छ। मैले अनुमति लिएर आएको, नेपालको सरकारको श्रम मन्त्रीले अरबमा गएर श्रम सम्झौता गर्छ। यदि उसले त्यहाँ श्रम गर्दा गर्दै श्रम बापत पुरस्कार बापत त्यहाँको नागरिकता पायो भने नेपाल सरकारले ढोका बन्द गर्छ। अर्थात् सरकारले के भन्दैछ भन्दाखेरि दुध पिय भन्दैछ सिसाभित्रको, र अनि सिसाको बिर्को चाहिँ बन्द गर्दैछ। त्यसैले सिसाको बिर्को बन्द गरेर दुध पिउन सकिन्न, त्यो चाहिँ नेपाल सरकारलाई जानकारी गराउनुपर्छ।
अर्को रामप्रतापजी, अलि तिखै प्रश्न आएको थियो
ठिक छ।
तपाईँहरूलाई।
यहाँ अलिक कस्तो लाग्यो भने मलाई आजको डिस्कसनमा म सन्तुष्ट छु। यो विषयमा चाहिँ नि छलफल हुनु राम्रो हो। यहाँ चाहिँ नि यो अदालतमा चाहिँ नि सर्वोच्च अदालतमा बहस गरे जस्तो आफ्नो भन्नुपर्ने कुरालाई एकैचोटि आज जम्मा गरेर भने जस्तो भयो र निरन्तरताको जुन कुरा भइरहेछ, निरन्तरता रूपमा चाहिँ नि अभियान भएको छ छैन, त्यो मर्म बुझ्ने मान्छे चाहिँ नि अलिक कम भयो जस्तो लाग्यो। त्यो चाहिँ राष्ट्रिय गैरआवासीय नेपाली सङ्घको के अरे यो जेनेरेसनको ग्याप र चेन्ज पनि हो र त्यसमा मेरो चाहिँ नि कुनै क्रिटिसिजम होइन कि त्यो हो। जस्तो अब जहाँसम्म कुरा आयो, यसको कथा लामो छ। हामीले 2005 सालदेखि अझ 3 सालदेखि अभियान नेपाली नागरिकताको दोहोरो नागरिकता भनेको छ। तपाईँहरूले जे कुरा बोल्नुहुन्छ सोध्नुहुन्छ ठिक हो, त्यो कुनै अवरोध पनि छैन, तर हरेक कुरामा चाहिँ नि ब्याकग्राउन्ड बुझेर अथवा उ गरेर मात्रै घोर रूपमा चाहिँ नि विरोध गर्ने गर्नुपर्छ। मलाई जहाँसम्म थाहा छ मेरो ब्याकग्राउन्ड हेर्नुहोस्, उ गर्नुहोस्, मलाई त केही छैन। हेर्नुहोस्, म चाहिँ नि मेरो विदेशमा बसेर 42 वर्ष गइसक्यो। यो देशमा चाहिँ यो कतिवटा 160वटा कतिवटा देश भएको संसार छ, सबै देशमा दोहोरो नागरिकता हुनुपर्छ भन्ने छैन। उहाँले भन्नुभयो 42वटा भनेर है।
193 रजिस्टर्ड राष्ट्रसङ्घमा।
अनि है अब कति देश छ जस्तो हाम्रो चाहिँ निरन्तरताको चाहिँ कहाँ पनि अवरोध आउँछ। हामी त्यो कुरा गर्ने भने इरानमा हामीले अध्ययन नगरे होइन। मैले चाहिँ नि 5 सालदेखि हामीले बुकलेट छ हामीहरूको, सारा वितरण भएको छ, होम पेजमा राखेको छ। यो सबै स्टडी भएपछि हामीले सुरुमा मागेको, म चाहिँ केही साथीहरूले प्रश्न गर्न सोधेहरूले यहाँ कोही बुजुर्ग भएर कुरा उठाउनु भयो र हामी बहस गर्नुको लागि बहस गर्ने भए कुरा ठिक हो, होइन पनि अलिकति मर्म बुझ्नुपर्छ। गैर आवासीय अभियानको मर्म ठुलो छ, कहाँबाट कसरी उठ्यो र कुन रूपले कति असह्यता सहेर आज सुरेन्द्र श्रेष्ठ जस्तो चाहिँ असह्यता सहेर नेपाली रगत भएको मान्छे नेपाल नेपाल भनेर बसेको मान्छेले सर्वोच्च अदालतमा हिजोसम्म बहस गरिरहेको थियो, आज त पाउँदैनस् भनिदियो है। ऊ त्यसको लागि आत्महत्या गर्ने के गर्ने हो, त्यो पनि प्रश्न छ नि त। कति कुरामा कम्प्रोमाइज गर्नुपर्छ। दोहोरो नागरिकता भनेर चाहिँ हामीले सुरुदेखि अभियान गरेको दोहोरो नागरिकतालाई केही समय लगाएपछि यो नहुने देखियो र रसियामा गएपछि हामीले ओभरनाइट रसियामा रिजनल कन्फरेन्स थियो, त्यो हाम्रो चाहिँ नि सबै एक्जिक्युटिभ बसेर ल यो भएन, देशको लागि चाहिँ हामी खत्तम हुने भयो, नेपालीहरू बाहिरिने भए, ल यसलाई निरन्तरता गर्ने भनेर ओभरनाइट हामीले सबै सहमति लिएर रिजनल कन्फरेन्समा निरन्तरता सुरु गरेको। त्यसमा नेपाल सरकारले केही कुरा चाहिँ नि हामीलाई सहुलियत बढी दिन्छ कि भनेर त्यो आएपछि अलिकति सहज भएर गयो बाटो। किनभने सम्पूर्ण सबै वकिलहरू पनि यहाँ हुनुहुन्छ। धेरै वकिलहरूको सिद्धान्त के हुँदो रहेछ भने मैले 50औँ भेटेँ, सांसदहरू पनि वकिलहरू भेटेँ, जे दिएको छ सरकारले वकिल भन्ने कुरामा कानुन भन्ने जे दिएको छ लिइहाल्ने, अनि त्यसपछि अरू बाटो खुल्छ त्यसमा फाइट गर्दै जाने भन्ने। मलाई लास्ट मिनटमा आएर लास्ट चाहिँ 10 इयर्समा सबै वकिलहरूले सल्लाह दिएको त्यही हो। अब हाम्रो के आयो भने अब यहाँ अहिले साथीले भनेर मित्रले भन्नुभयो दुई तिहाई सरकार छ, त्यो के मेरो सरकार हो? कसले यहाँ दुई तिहाई सरकार भए के सुधार गरेर ल्याउँछ, मलाई 5 दिनमा ल्याउनुहोस् त, म यो सबै छोडिदिन्छु। हुनै नसक्ने कुरा नि, यहाँहरू उफ्रेर बोल्न सकिन्छ तर त्यो तरिका होइन। के गरी तपाईँहरू सहयोग गर्ने हो भने त्यो अनुसार भन्नु पऱ्यो नि। नेपालमा कसले दुई तिहाई सरकार हुने, हाम्रो चाहिँ माधव नेपाल आफ्नै पार्टीले त केही पाएको छैन। मैले त्यो नामै लिएर भन्यो भने त्यो त होइन नि तरिका है। राम थापालाई गाली गरेर केही हुँदैन, एनआरएनलाई गाली गरेर केही हुँदैन, तर एनआरएन सबै देशकोलाई तिमीहरूको खराब हो भनेर भन्दाखेरि त त्यो तरिका ठिक छैन है।
त्यो चाहिँ अङ्गुर अमिलो भने जस्तो पनि हो, आफू एनआरएनमा नपुगेर पनि हुनसक्छ।
ल म अब आउँछु है। अब त्यसकारण चाहिँ नि अब निरन्तरता कुरा त्यसरी आयो र हामी चेन्ज गर्दै गर्दै गएपछि अहिले जुन स्थितिमा आएर अब हामी चाहिँ नि हाम्रो लागि सही एक्सेप्ट हुन्छ र हामीले कुनै पनि एनआरएनको सम्पूर्ण व्यक्तिहरूलाई सहमति लिएर मात्रै गरेको छ। त्यसको लागि म सुरुदेखि नै त्यसको टास्क फोर्सको अध्यक्ष भएर काम गरिरहेको छु। त्यसमा 60 देखि 80 जनाको मेम्बरसिप छ है, सबैलाई थाहा छ। र त्यसकारण मलाई के लाग्छ भने आजको स्थितिमा देशको ब्युरोक्रेसीको त्यो बिहेभियर हेर्दा सांसदहरूको हामीसँग कुरा गर्ने, विदेशमा आएर कुरा गर्ने एउटा बानी छ। म अलि प्रभोग गरेर बोल्छु यसमा, किनभने तपाईँले पनि प्रतिपक्ष भएर बोल्नुभयो, त्यसको लागि म एकदम कृतज्ञ छु।
हस्, अब कुलजी,
ल त्यही हो।
धन्यवाद। अब यो क्वेसनहरू आउनु स्वाभाविक हो। म दयानिधिजी र केशवजीको सिमिलर क्वेसन आएको छ के गैर आवासीय नेपाली सङ्घले आफ्ना मुद्दा छोडेकै हो त?
अथवा सरकारसँग बिकेकै हो त भन्ने ढङ्गकै प्रश्न थियो।
रामदाईलाई साँची राखेर जर्मनले, जापानले, मस्कोले छोड्यो भने नि हामी छोड्दैनौँ। मैले सुरुमै भनेको छु कि हाम्रो माग भनेको निरन्तरता नै हो। यसमा साथीहरू संसारभरि रहेर आज संसारभरिका साथीहरूलाई भन्छ निरन्तरता नै हो, त्यो अभियानमा हामी छोड्दैनौँ। रामदाईले यसमा धेरै काम गर्नुभएको छ, उहाँले धेरै भोटा फटाल्नु भएको छ, उहाँबाट हामी सिक्दै आएका छौँ। म सम्मान पनि गर्न चाहन्छु रामदाईलाई र उहाँले यतिसम्म लागेर गर्नुभएको छ त्यो मलाई थाहा छ। र अर्को कुरा हो, अवश्य पनि काम गर्दै जाँदा हामीले एउटा बच्चाहरूको वंशजको आधारमा नेपाली नागरिकता हुँदैन, त्यो कारणले गैर आवासीय नेपाली नागरिकता बच्चाहरूको लागि अलि उपयोगी हो कि भनेर सरकारले दिएको गैर आवासीय नेपाली नागरिकतालाई आंशिक स्वागत गरेको मात्रै हो। यो म एकदमै तपाईँहरूलाई जानकारी गर्न चाहेँ। टिकारामजी एकदम इन्फ्लुएन्स गर्ने मिडियाको हुनुहुन्छ। मैले उहाँले ठुल्ठुला प्रधानमन्त्रीहरूको कार्यक्रममा गएर पनि क्वेसन गरेको छु। मलाई उहाँलाई नै क्वेसन गर्न मन लाग्यो। बेलायत आउनु भएको छ, स्वागत गर्न चाहन्छु। संसारभरि रुल गरेको बेलायतले के फाइदा नहुने भए 4 वर्ष काम गरेको आधारमा अथवा गोर्खाहरूले यहाँ सेवा गरेको आधारमा पासपोर्ट अथवा नागरिकता दिएर यहाँ लिएर आउँथ्यो र? यो कारणले म के भन्न चाहन्छु भने पक्कै पनि देशको सम्पत्ति आफ्नो देशमा बचाउने हो, गोर्खाको सम्पत्ति पोखरा धरानका सिटीहरू चाहिँ त्यहाँ राख्ने हो भने भोलि घोषणा गर्नुपर्छ। मैले इन्भेस्टमेन्ट समिटमा मन्त्रीज्यूहरूलाई भनेको छु, तपाईँहरूले आजबाट तपाईँहरूको सम्पत्ति केही हुन्न भनेर भनिदिनुहोस्। तपाईँहरूले यो नभन्नाले यदि पोखरा धरानका सिटीहरू बेचेर बेलायत लगे, अहिले त संसारभरिका नेपालीहरूले नेपालको जग्गा जमिन बेचेर बाहिर लानु भएको छ। त्यसले गर्दाखेरि धेरै फाइदा छ टिकारामजी, तपाईँले यो बुझेर गएर पहल गरिदिनु हुनेछ। यो मेरो यो भर्सेस होइन, तपाईँलाई अनुरोध हो। धन्यवाद।
मैले त अघि नै पनि भनिसकेँ, पत्रकारका रूपमा आफू बसिसकेपछि सरकारका प्रतिनिधि हुँदा एनआरएनए जस्तो, गोर्खा जस्तो हुनुपर्छ। र जहाँसम्म तपाईँले बेलायतले के कारणले लियो भन्दा चाहिँ त्यसको चाहिँ अर्को पनि कारण हुन्छ। यहाँको जनसङ्ख्या ऋणात्मक छ, अमेरिकाले किन डिबी खोल्छ भन्दा अहिले 2019 भयो, 2050सम्ममा त्यहाँको जनसङ्ख्या आधा हुन्छ, 33 करोड जनसङ्ख्या त्यहाँ 17 करोडमा झर्छ यदि बाहिरका मान्छेहरू लगेन भने। अरू थुप्रै कारणहरू छन्, त्यसैले त्यो लामो बहसमा नजाउँ। यो विचार उत्तेजक बहसका लागि सहभागिता जनाइदिनु भएकोमा एनआरएनएका उपाध्यक्ष कुल आचार्य, त्यसै गरी नागरिकता कार्यदलका अध्यक्ष राम प्रताप थापा, त्यसै गरी कानुनविद नारायण दत्त कणेल र वरिष्ठ अधिवक्ता गोविन्द बेलवासी, सबैप्रति आभार। यो सँगसँगै यो नागरिकता बहसको श्रृङ्खला यहीँ टुङ्गिन्छ। नमस्कार।